आज आइतबारको दिन अहिले 12 बजेर 12 मिनट नै गएको छ हाम्रो स्टुडियो घडीमा। इमेज एफएम 97.9 मेगाहर्जमा तपाईँले यो प्रत्येक आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजेसम्म चाहिँ अलिकति अर्थ राजनीतिका विज्ञान प्रविधिका भन्दा फरक धारको चाहिँ कार्यक्रम सुन्नुहुन्छ। यसमा चाहिँ हामी अलिकति प्राचीन समयदेखि चलेको एक प्रकारले, अब कसैले विश्वास भन्ला, कसैले अन्धविश्वास भन्ला, अब जसले जे भने तापनि यसको पनि आफ्नै केही विधि विधानहरू छन्, त्यसको व्याख्या गर्छौँ। हामी विशेष गरेर पूर्वीय दर्शन र त्यसको जीवन प्रणाली अन्तर्गतको कुराहरूलाई यस कार्यक्रममा जोड्छौँ। पूर्वीय दर्शन र जीवन प्रणाली त्यसको समष्टिगत अवधारणालाई आधार मान्ने ग्रन्थलाई हामी वेद भन्दछौँ र त्यो वेदका 6वटा अन्य ब्रान्चेसहरू छन्, हाँगाहरू छन्, शाखाहरू छन्। त्यसमा अलिकति बढी महत्त्वपूर्ण ज्योतिष शास्त्रको या त्यस ज्योतिष हाँगाको चाहिँ हामी कुरा गर्छौँ। ज्योतिषको कुरो हाम्रो सामाजिक, आर्थिक, राजनीतिक कुरोमा त्यस्तो धेरै छैन, तर धार्मिक र मनोवैज्ञानिक कुराहरूमा चाहिँ यसको बढी प्रयोग छ। जस्तो कि हामी तिथिमितिका कुराहरू गर्छौँ। अहिले हाम्रो प्रचलित गणित अनुसार यो 16 श्राद्ध चलिरहेको छ। त्यसमा आफ्ना बितेर गएका मातापिताहरूको हामी त्यो बितेको तिथि समाएर उनीहरूको आत्माको चाहिँ शान्ति होस् भनेर श्राद्ध गर्छौँ। त्यसमा कर्मकाण्डमा विभिन्न नियमहरू छन्। त्यसै गरी हामी मान्छे जन्मिसकेपछि जन्मको 1 वर्ष पुगेको जुन हाम्रो चन्द्रमास अनुसार 354 दिनको हुन्छ, त्यो बेला जन्मतिथिमा पनि हामी अष्टचिरञ्जीवको पूजाहरूदेखि लिएर अलिकति धनीमानी पुगिसरी आएकाहरूले चाहिँ अन्य ठुल्ठुलो कृत्यहरू पनि गर्छन्, त्यो पनि उसको आत्माको शान्तिको लागि। र हाम्रो पूर्वीय दर्शनले के भन्छ भने आत्मा चाहिँ कहिले पनि मर्दैन भनेर भन्छ, एउटा जीवनबाट अर्को जीवनमा जान्छ भन्छ र त्यो अनवरत रूपमा घुमिरहन्छ भन्छ। त्यो आत्माकै इभोल्युसन या त्यसको क्रम विकासको कुरो गर्ने हाम्रो सब एउटा फलित ज्योतिष भन्ने छ। फलित ज्योतिषमा हामीसँग जन्मकुण्डलीको अवधारणा छ र त्यो जन्मकुण्डलीको अवधारणालाई नै बढी ज्योतिष शास्त्रमा प्रयोगमा ल्याइएको कुरो हो। जन्मकुण्डलीमा अब तपाईँको शरीरमा जुन आत्मा आएको छ त्यो एउटा स्वाभाविक क्रम विकास या इभोल्युसन थ्योरी अन्तर्गत आएको हुन्छ। तपाईँको शरीर, मन, धन, सम्पत्ति यताउता पद प्रतिष्ठाहरू तलमाथि भइरहन्छ, तर आत्माको स्वाभाविक प्रक्रिया चाहिँ तलमाथि हुँदैन भनेर त्यो एउटा स्कुल अफ थट छ। त्यो आत्मालाई ट्रेस गर्ने चाहिँ हामीसँग जन्मकुण्डलीको अवधारणा छ। त्यो जन्मकुण्डलीको जुन कोठाहरू छन् त्यहाँ विभिन्न ग्रहहरूको कुरो राख्छौँ हामी, त्यो सबै सूर्यलाई आधार मानेर हुन्छ। तपाईँको जन्म लग्न भन्ने शब्द चाहिँ तपाईँ जन्मिएको ठाउँबाट जन्मिएको समयमा पूर्वीय क्षितिजमा कुन ग्रह चाहिँ उदाइरहेको थियो या त्यहाँ कुन राशि थियो, त्यो राशि अन्तर्गतबाट ग्रहहरू त्यसरी डिजाइन गरिन्छ र ती ग्रहहरू तपाईँका आत्माका विभिन्न स्वाभाविक कर्महरूलाई चाहिँ फल प्रतिपादन गर्नको लागि त्यहाँ त्यसरी बसेका हुन्छन् भनेर भनिन्छ हामी। अनि त्यो आत्मा त अब अजर छ, अमर छ, त्यसको बारेमा त कसैलाई थाहा छैन। अब आत्माका अवयवहरू चाहिँ मनबाट चाहिँ बाहिर प्रस्फुटित हुन्छ भन्ने छ र हामी मनको कारक ग्रह चाहिँ चन्द्रमालाई लिन्छौँ र तपाईँलाई अहिले कुन ग्रहको समय अवधि चलेको छ भन्ने कुरो चाहिँ त्यो चन्द्रमाको आधारबाट त्यो ग्रहहरूको चाहिँ दशा प्रणाली छुट्याइएको हुन्छ। यी कुराहरू चाहिँ हाम्रो फलित ज्योतिषका कुराहरू हुन्। हुन त हामीसँग अर्थ राजनीतिका कुराहरूको पनि व्याख्या गर्ने प्रयोग छ, त्यसलाई हामी संहिता ज्योतिष भन्छौँ र प्राय मैले कार्यक्रममा पनि ती कुराहरू जोड्छु र मेरो सामाजिक सञ्जालतिर पनि कहिले कहिले जोडेको हुन्छु। अब यो हप्ता हाम्रो लागि अलिकति बहुत अब दुःखद नै भयो। धेरै बालबालिकाहरूले आफ्नो ज्यान पनि दिए, होइन, बलिदान दिए, कुर्बानी दिए, सेक्रिफाइस गरे। त्यस्तै हाम्रा राष्ट्रिय धरोहरहरू पनि जले। अब त्यसमा विभिन्न दृष्टिकोणबाट विभिन्न क्रिया प्रतिक्रियाहरू भइरहेको छ। त्यसमा चाहिँ हाम्रो प्रसङ्ग जोडिँदैन, तर हाम्रो प्रसङ्ग चाहिँ एउटा मैले यस कार्यक्रममा पनि गएको हप्ता नै भनेको थिएँ। आइतबारको दिन परेको थियो र राति 10 बजेर 11 मिनटपछि हामी कहाँ चन्द्रग्रहण परेको थियो र त्यो चन्द्रग्रहण चाहिँ पूर्व भाद्रपदा नक्षत्रमा परेको थियो र त्यो बेला पनि मैले भनेको थिएँ हाम्रो यो भारतवर्षको कुर्म चक्र हेर्दाखेरि चाहिँ नेपाल त्यसको उसमा पर्छ। हाम्रो यो कुर्म चक्र अन्तर्गत चाहिँ नेपालको राशि कुम्भ हुन्छ। त्यो ग्रहण चाहिँ पूर्व भाद्रपदा नक्षत्रमा त्यसको पहिलो प्रयोग अलिक बढी प्रभाव चाहिँ हाम्रो नेपालमै पर्छ कि भनेर मैले भनेको थिएँ। त्यसको भोलिपल्ट युवाहरूको एउटा आन्दोलन थियो, त्यसमा अब विभिन्न पक्षबाट विभिन्न अब भयो, त्यसमा हामी नजाउँ। त्यो राज्य सत्ता नै परिवर्तन भयो अहिले।
त्यसमा चाहिँ एउटा ग्रहण पनि कारक भयो होइन, त्यो हुलदङ्गा त्यहाँ जुन मान्छेहरूले आफ्नो स्वाभाविक विवेकहरू गुमाए दुवै पक्षबाट। अनि त्यसपछि राज्य सत्ता नै परिवर्तन हुन चाहिँ सूर्य र केतु ठ्याक्कै एउटै डिग्रीमा थिए त्यो बेलामा। यो सूर्यलाई चाहिँ राजकीय सत्तासँग लिन्छ हाम्रो ज्योतिषमा र केतुलाई चाहिँ विच्छेद कारक लिन्छ। जस्तो कि अब यो ज्योतिषको फन्डामेन्टल प्रिन्सिपलमा जन्मकुण्डलीमा पनि त्यो अवधारणा हुन्छ। केतु भनेको विच्छेद कारक हुन्छ। केतु ग्रहको सम्बन्ध जुन ग्रहसँग या जुन भावसँग हुन्छ त्यहाँ चाहिँ विच्छेद गर्छ भन्ने छ। जस्तो पत्नीको भावमा केतु ग्रह भयो भने उसको पत्नीसँग चाहिँ सम्बन्ध विच्छेद हुन्छ। जस्तो पुत्रमा भने पुत्रसँग हुन्छ, बाउमा भयो भने बाउसँग, त्यो नाता गोता यताउता अक्रम भक्रम सबै चाहिँ हामीले 12वटा कोठा 27वटा नक्षत्रभित्र पनि हालिदिन्छौँ। त्यो भएर हामी कहाँ एउटा सामान्य भनाइ छ नि 12-27को कुरा भनेर, त्यो 12-27को कुरा भने ज्योतिषशास्त्रै कुरो भने हो, 12वटा राशि 27वटा नक्षत्र भने हो। अब त्यसमा प्राय मेरो यसो कहिले कहिले मैले त्यो मेरो युट्युबतिर नि सानो सानो भिडियोहरू बनाएर हालेको हुन्छु, तपाईँ युट्युबमा पनि मलाई फलो गर्न सक्नुहुन्छ, डाक्टर सुनिल सेटौला भनेर है। अनि यो बिचमा चाहिँ भदौको 28 गतेसम्म चाहिँ शनि र मङ्गलको अपोजिसन योग थियो, त्यसले पनि हामीलाई विध्वंस निम्तायो। हुन त राजनीति रूपमा अहिले देश विदेशतिर धेरै ठाउँमा भइरहेको छ। फेरि हिजोबाट नयाँ समस्या छ, मङ्गल र शनि चाहिँ खड्काष्टक योग छ। अब नेपालमा त लगभग अब मैले त्यहाँ फेसबुकमा लेखेको पनि थिएँ, शनिबारबाट शनि मङ्गल खड्काष्टक योग छ, सेना र जनताबिच चाहिँ अलिकति सम्बन्ध बिग्रन सक्छ कि जस्तो भनेर मैले लेखेको थिएँ। अब अहिले सेना र जनताबिच चाहिँ सम्बन्ध नबिग्रिने नै भयो। अब सेनाले लगभग अब हामी कहाँ अहिले लगभग पुरानै व्यवस्था जस्तै नै भयो, संविधान सुरक्षितै भयो, केवल ऊ प्रतिनिधि सभा मात्रै विघटन भएको, अन्य केही पनि भएको छैन। राष्ट्रपतिको विज्ञप्ति हेर्दाखेरि त्यहाँ दुई तिनवटा कुराहरू बहुत इन्ट्रेस्टिङ शब्दहरू प्रयोग गरिएको छ। एउटा चाहिँ बडो जुक्तिपूर्व भनिएको छ है। यदि त्यहाँ राष्ट्रपतिको जुक्ति नभएको भए अलि ठुलै दुर्घटनाहरू हुनसक्छ कि जस्तो कुरोहरू पनि हामीले सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यममा विभिन्न विद्वानहरूको विभिन्न तरिकाको कुराहरू बुझ्छौँ। त्यो नेपालमा चाहिँ तत्काल यो खतरा घट्यो है। त्यो भदौ 28 गतेसम्मको मैले पनि राखेको थिएँ, अन्य ज्योतिषीहरूले पनि राखेका थिए। ज्योतिष भने नि मान्छे नै हो, मान्छे भनेपछि सब्जेक्टिभ पर्सपेक्टिभ हुन्छ, व्यक्तिपरकै बुझाइ हुन्छ। कसैले सेनाको कुरालाई बढी जोड्दै, कसैले राजाको कुरालाई बढी जोड्दै है। त्यहाँ विभिन्न छन् नि त अहिले त, किनकि अब मैले चाहिँ यसलाई चाहिँ एकाडेमिक नोइज भन्ने गरेको छु, बौद्धिक हल्ला खल्ला है। युट्युबमा त्यो ज्योतिषी हेरेर एउटा कुरा आउँछ, टिकटकका त्यतिकै ज्योतिषी छन्, फेसबुकमा त्यतिकै छन् है। सबैले आफ्नो तरिकाले आफ्ना दृष्टिकोण राखिरहेका हुन्छन्। अब नेपालमा चाहिँ तत्काल खतरा टरे जस्तो छ, तर यो शनि मङ्गलको जुन खड्काष्ट योग छ यसले फेरि अन्य नयाँ देशतिर पनि समस्या हुनसक्छ। जस्तो मैले त्यो उसमा के भन्छ यो ग्रहणको केसमा चाहिँ युरोप बढी सेन्सिटिभ छ भनेको थिएँ, अब फ्रान्समा पनि त्यस्तै भइरहेको छ। अब यस्तो कुरोहरूलाई चाहिँ हाम्रो ज्योतिषशास्त्रमा चाहिँ अब एउटा जनरल डक्ट्रिन छ ज्योतिषमा, एज अबोभ एज बिलो भन्ने, माथि जे हुन्छ तल त्यही हुन्छ भन्ने हो। अनि तपाईँहरूमध्ये कतिले नाम सुन्नुभयो होला, चिजेभस्की भनेको एकजना रसियन ज्योतिषी हुन् स्टालिनको शासनकालमा है। अनि जस्तो हाम्रो नेपालमा लगभग 10-12 वर्ष 10-12 वर्षमा ठुल्ठुलो क्रान्तिहरू भएर परिवर्तन भइरहेको हुन्छ, 12 वर्षमा खोलो पनि फर्किन्छ भन्ने हाम्रो एउटा जनरल डक्ट्रिन पनि छ। र अब अहिले हाम्रो त 100 वर्षको कुरो छ है, वेदले चाहिँ यो 12 वर्षमा युग परिवर्तन हुन्छ एउटा अर्को स्कुल अफ थट पनि छ। हामीसँग धेरै स्कुल अफ थटहरू छ है। अनि चिजेभस्कीले के भनेका छन् भने हरेक 12-12 वर्षमा चाहिँ सूर्यमा विस्फोट हुन्छ भनेका छन्। अनि सूर्यमा विस्फोट हुन्छ, त्यो विस्फोटले गर्दा मान्छेहरूमा पनि विस्फोट हुन्छ, जस्तो राजनीतिक क्रान्तिहरू हुन्छ, ठुल्ठुलो महामारीहरू फैलन्छ भनेर भनेका छन् स्टालिनको शासनकालमा रसियामा है। अनि त्यो कुरो त स्टालिनलाई मन परेन, उनीहरू त कट्टर कम्युनिस्ट होइन, वर्ग सङ्घर्ष विभेद धनी गरिब बिचको विभेदको कारणले पो विद्रोह हुन्छ त, मान्छे कहाँ सूर्यमा विस्फोट पृथ्वीमा विद्रोह हुन्छ भनेर त्यो चिजेभस्की भन्ने ज्योतिषीलाई चाहिँ साइबेरियाको जेलमा थुनिदिए, पछि तिनी त्यहीँ मरेर गए, स्टालिनको पनि पतन भयो। अब यस्तो कुरोहरूको चाहिँ अब ज्योतिषशास्त्रको संहिता खण्डले ती कुराहरू गर्छ। हामी यस कार्यक्रममा चाहिँ प्राय फलित ज्योतिष अन्तर्गत व्यक्ति विशेषका कुराहरू, शुभ अशुभ लाभ हानिका कुराहरू त्यसलाई जोड्छौँ। र त्यसको लागि तपाईँहरूले अब अहिले चाहिँ विश्राममा जाने समय भएको हुनाले तत्काल फोन लिन अलिक सम्भव भएन, विश्रामपछि म तपाईँहरूको फोन लिन्छु र फोन नम्बर पनि त्यही बेला भन्छु, रेडियो सुन्दै गर्नुहोला।